आज चाहिँ म मितेरी पुलको लागि यहाँ आएको छु हाम्रो वर्कसपमा। यसरी यहाँनिर वेल्डिङ चाहिँ यो तरिकाले भइरहेको छ। यहाँ मजाले मैले यसलाई चेक गर्दैछु। यहाँ चेक गर्दैछु है म। कार्बन निकाल्दैछु म यसरी। कार्बन। यो एकदम मजाले वेल्डिङ गर्दा ब्रेक नहोस् क्या, त्यो हुनु बित्तिकै त्यहाँ ग्याप रहन्छ कि यो यस्तो सर हान्नु पऱ्यो।
एकचोटि सकेर फेरि कार्बन झाऱ्यो त्यो फेरि।
यो केटाहरूलाई एकजनाले यो गर्दा हुन्छ नि त, कार्बन चाहिँ क्या, कार्बनको लागि चाहिँ। लगभग फुल वेल्डिङ हुँदैछ अहिले। फुल वेल्डिङको अन्तिम अन्तिम चरणमा हुँदैछ। अब केही दिनमा हामी माथि लाँदैछौँ यसलाई। म हरेक दिन आएर यहाँ इन्सपेक्सन गरिरहेको छु। अलिकति भएको छ नि यहाँ, अलिकति ब्रेक भएछ यहाँ। यस्तो वेल्डिङ चाहिँ यतिको हुनुपर्छ, ब्रेक नभइकन सर भएको। मितेरी पुलको ब्रिज आदरणीय दर्शकवृन्दहरू यसरी बनिरहेको छ है यहाँनिर। सम्पूर्णलाई जानकारी। यो अहिले म बिहानको समयमा यहाँ आएको छु। फिल्डमा यसरी बनिरहेको छ। गएर यसरी बन्ने हुनाले जम्मा हाम्रो 39 फुट होइन?
यो 41।
ए 41 फिट जम्मा हाम्रो। तलबाट हुन्छ यो। यो चाहिँ लगभग सेन्टर पोइन्ट हो यो चाहिँ। यसरी बनिरहेको छ है हाम्रो फ्रेन्डसिप ब्रिजको फ्रेम।
आदरणीय दर्शकवृन्दहरू, अहिले म श्रम संस्कृति पार्क क्षेत्रमा यहाँ भ्रमण गर्न आएका पर्यटकहरूबाट हर्क साम्पाङ श्रम पार्क अध्ययन भ्रमण भनेर यहाँ आउनु भएको रहेछ। र यसरी यो ब्यानर चाहिँ अलिकति भोरलेनी बुधबारे चौदनी नगरपालिका 3 है। ल पुरा उहाँहरू चाहिँ गाडी नै रिजर्भ गरेर
यो गाडी श्रम संस्कृतिलाई आत्मसात गरौँ।
यसरी घुम्नको लागि आउनु भइरहेछ।
हर्क साम्पाङ भ्रमण
ल तपाईँहरूलाई हार्दिक स्वागत छ है हाम्रो श्रम संस्कृति पार्कमा।
भर्लेनी बुधबारे चौदण्डी नगरपालिका वार्ड नम्बर 3बाट।
ब्यानर सहित आउनुभएछ। सहेली दिदी बहिनी आयोजक चाहिँ सहेली दिदी बहिनी समूह भनेर यहाँनिर छ ब्यानरमा। ल कतिजना आउनुभएछ तपाईँहरू? नमस्कार नमस्कार हजुर।
हामी अपहरणमा पऱ्यौँ, दिदीबहिनीले अपहरण गरेर ल्याउनु
ए ल ल ल ल ल तपाईँहरूलाई हार्दिक स्वागत छ।
अरू पनि छ, उताबाट आउनु हुँदैछ बाइकमा।
ए अझै बाइकमा पनि जम्मा चाहिँ 19 जना।
बाइक त्यहाँ
अटो पनि छ।
हजुर।
19 होइन, जम्मा त 21जना आएको छौँ हामी।
ए
कोही बाइकदेखि आउँदै हुनुहुन्छ, कोही अटोदेखि, अनि हामी चाहिँ अहिले जम्मा यहाँ 10जना आएको छौँ।
हजुर।
हामी चाहिँ सिक्नु आएको हजुर, यो हेरेर हामी सिकेर जाने मुख्य चाहिँ हाम्रो मेन उद्देश्य यो हो।
ल ल
भनेपछि यहाँ तपाईँहरू चाहिँ सिक्न आउनुभयो आज।
हजुर हजुर
हजुर, यो हेरेर हामी सिकेर उहाँ सिक्ने सिकाउने।
कुन ठाउँबाट हो तपाईँहरू खास?
हामी उदयपुर चौरनगढी नगरपालिका 3 भर्लेनी बुधबारे।
ए भरले बुधबारेबाट।
हजुर हजुर सर।
स्पेसल तपाईँहरू आज यहाँ मेयर साहबको यो श्रमलाई हेरेर सिकेर।
हजुर, हामीले सुनेको थियौँ हर्क साम्पाङज्यूको यो काम, अनि सुकेर हामी सुनेका थियौँ,
हजुर
हजुर
अनि सुनेर मात्रै होइन, हामी चाहिँ गएर हेरेर पनि आउँ भनेर चाहिँ हामी सरसल्लाह गरौँ। अनि यो सहेली दिदीबहिनी आयोजक समितिको उहाँ चाहिँ हुनुहुन्छ अध्यक्षज्यू।
हजुर। ए अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर नमस्कार
हजुर
ओहो ल, भनेपछि तपाईँहरूले चाहिँ
नमस्कार।
हजुर हजुर हजुर
जति सामाजिक सञ्जालमा हेर्नुभयो र प्रत्यक्ष यहाँ आएर हेर्नुमा कतिको फरक हुन्छ, के के गर्दा हुँदो रहेछ भने यहाँहरूले?
हजुर। अनि हाम्रो 3 नम्बर वडा अध्यक्ष, 3 नम्बर वडा सदस्य उहाँ हुनुहुन्छ, उहाँलाई समेत लिएर आएको हामी।
ओ सदस्य, ओहो सदस्य सहित तपाईँहरू
ल
हजुर हजुर
आउनु भएको छ आज। ए तपाईँ चाहिँ टिएलओको अध्यक्ष हुनुहुन्छ।
ए ल टिएल अध्यक्ष
हजुर।
ओहो ल, यहाँको शुभ नाम भनिदिनुहोस् न।
जितबहादुर राई।
जितबहादुर राई।
हजुर।
यो यहाँ आउने प्रेरणा चाहिँ यहाँलाई कसरी जाग्यो आज? तपाईँबाट मैले सुरुवात गरेँ अलिकति।
हामीले चाहिँ युट्युबमा हेरिबसेको थियौँ
हजुर।
यहाँनिर, अनि युट्युबमा हेरेपछि हामीले अनि ठाउँ ठाउँको यो संस्थाहरू विद्यार्थीहरू आएर चाहिँ यहाँनिर श्रम गरिरहेकोहरू अनि यो ठाउँहरू उहाँहरूले अवलोकन गरिरहेको थियो र हामीले पनि यो युट्युबमा देखेर सरसल्लाह गरौँ।
अँ, हजुर।
अनि मुख्य चाहिँ उहाँको दर्शन हो।
ए उहाँको भिजनमा।
हजुर हजुर, भिजन।
ओहो ल, म उहाँलाई अलिकति सोध्नेछु है त अब
हजुर।
अलिकति।
बहिनीहरू चाहिँ यसरी आज काम गर्नको लागि मौनता क्षेत्रमा लामबद्ध भएर आउनुहुँदैछ। ल
नमस्कार भाइ, नमस्ते भाइ। हाम्रो ममता क्षेत्रमा जाँदैछौँ हामी काम गर्नु।
मौनता क्षेत्रमा श्रमदान गर्नलाई यसरी
हामी
उकालो बाटोमा
बामेश्वरले निस्किँदैछौँ है।
ल यसरी पुरै लामबद्ध भएर आउनुहुँदैछ। यो तल श्रम स्ट्याचु पार्क क्षेत्र। यसरी दिदीहरू यसरी धरान बनाउनका लागि चुला चौका सकेर पुरै आउनु हुँदैछ। आज हामी धेरै काम गर्छौँ।
एक्सर्साइज नयाँ ब्लग।
रामप्रसाद राई च्यानलमा हार्दिक स्वागत छ सम्पूर्ण दिदीबहिनीहरूलाई।
नानीहरू गर्छु न, भिजाइदिने कामै पर्छ है।
हाम्रो चेलीहरू यसरी आइरहेछन्।
अनि थन्को
हाम्रो बहिनी नि विदेशबाट भर्खर आएर यहाँ ल
राम्रो बनाइसक्नु भएछ यहाँ त।
यसरी हामी अब मौनता क्षेत्रतिर लाग्दैछौँ। यसरी उँभो मौनता क्षेत्रमा लगभग पुगिसकेको छौँ। अब हामी थोरै बाँकी छ। त्यहाँ गएर आजको कामहरूको बारेमा ब्रिफिङ गर्छु।
धरान धेरै सुरु भइसक्यो। यहाँ चाहिँ के बनाउनु लाग्नु भएको अरे?
यहाँ चाहिँ मौनता क्षेत्र भने चाहिँ यहाँ आएपछि चाहिँ बोल्नु पाइँदैन, चुप्प लागेर ध्यान गरेर ग्रिन बुद्ध थिममा बन्दैछ यहाँ चाहिँ।
कता राखिदिनु?
यो माटो चाहिँ नि यतै यतै छेउमै राख्नुहोस्, त्यतै अब जो खाल्डोमै हाल्ने हो कि सबै। ल
म त बस्नु पनि जान्दिनँ, कता
हो त्यतै हो, त्यहाँ राख्नु नि हो त्यसरी। एकजना पक्रिदिनु नि डोको। लु ल यसरी डोकोबाट माटो आउँदैछ, मल आउँदैछ। ल दिदीबहिनीहरू आज बिहानै एकदम जोसको साथ जोजोलोपा फ्याफुल्ला
हाम्रो गैँती चाहिँ कसले लग्यो?
सबै। हजुर गैँती छैन, गैँती कसले लग्छ नि? तल पो लग्यो कि हो साथीहरूले?
त्यही त, यहाँ छैन, यो तिनवटा छ।
घन चाहिँ तल छ।
अनि झोर्लेदेखि झोर्ले अनि भन्नु परेन।
बुद्धको अब यहाँ हामी राख्दैछौँ। ढुङ्गा पनि उता लाने। यसरी अब यहाँ ग्रिन बुद्धको लागि सबै फ्रेमहरू आइसकेको छ बनाएर। यसलाई हामी यहाँ राखेर यहाँ ढलान गर्छौँ। ढलान गरेपछि यहाँ हामी अब लगभग लगभग यहाँको ग्रिन बुद्धको थिम अनुसार बन्दैछ। आज जेठ 21 गतेको दिन मौनता क्षेत्रमा हाम्रो दिदीबहिनीहरूले यसरी श्रमदान गरिराख्नु भएको छ। हाम्रो मौनता क्षेत्रको लगभग अहिले 50% काम सकिएर अब अगाडि बढ्दैछ। अब सायद आजको कामले 55% पुरा गर्नेछ र यसरी दिदीबहिनीको उल्लेखनीय सहभागिता देख्न सकिन्छ आज दर्शकबिनहरू। धरान बनाउनको लागि आतुर छन् दिदीबहिनीहरू, श्रमदाताहरू, सम्पूर्ण दाताहरू। र यसै गरी नै हरेक दिन धरान निर्माण हुँदैछ। त्यसको लागि हामीलाई हर तरिकाले सहयोग गर्नुहुने, हाम्रो दिदीबहिनीहरूलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। यस मौनता क्षेत्रको ग्रिन बुद्ध थिम अनुसार बनिएको ठाउँबाट तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र थुप्रै दाताहरूले सहयोग गरिराख्नु भएको छ। तपाईँहरूकै सहयोगको कारणले गर्दाखेरि अहिलेको यो अवस्था भएको हो। अहिले लगभग लगभग फ्रेम आइसकेको छ। अब यो फ्रेमलाई फिनिसिङ दिनको लागि हामी तयार छौँ। अब सायद आज हामी धुपी रोप्नको लागि पनि धेरै होलहरू बनाएर माटोहरू मल्चिङ गर्छौँ होला सायद आज। के कति सकिन्छ र आज र भोलिमा निकै बृहत काम हुनेछ। अब यसरी चुल्हा चौका सकेर आएर अहिले दिदीबहिनीहरू काम गरिराख्नु भएको छ। दिदीबहिनीहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छौँ।
अब भोलि चाहिँ यहाँ काम
हुन्छ यसको मिस्त्रीको चाहिँ।
अब मिस्त्रीको मात्रै काम छ यहाँ।
कसले लेख्छको?
ए आऊ नै बुढी।
बुढाले बोलाउँदैछ, बुढी किन नआएको?
जाउँ। सहयोग दिइरहेको जाउँ है, सहयोग।
पालै पालो उहाँले
मेरो यति मात्रै रहेछ हौ। म पनि आज बोकिनँ यति। कसले मैले होइन, पोका बदल गएको त क्या मसिनो।
ल सम्पूर्णमा नमस्कार छ। आज हाम्रो गङ्गा दिदीले दुईजना फेरि गङ्गा दिदीहरूले हामीलाई एसडी के अरे यो मौनता क्षेत्रको आजको श्रमदानमा खाजा खुवाउनु भएको छ दिदीहरूलाई। दुवैजना गङ्गा दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब सायद हाम्रो यहाँ श्रमदान धेरै दिन हुँदैन, अब भयो भने एक दिन हुन्छ होला सायद। मिस्त्रीहरूको काम छ बाँकी चाहिँ। त्यो भएको कारणले हामी अरू ठाउँमा भोलि गर्नेछौँ, अब अर्को उसबाट चाहिँ कुनै ठाउँमा। र तपाईँहरूलाई म अहिले सबैजना भएको बेलामा के भन्न चाहन्छु भने यो 29 गते गाउँ आएको बाटो हाम्रो नवीन सुब्बा दाईको फिल्म लाग्दैछ। एकदम गाउँले परिवेशको फिल्म छ होइन, गाउँमा गाउँको दुःख सुखको बारेमा। त्यो कारणले हामी हर्क साम्पाङ समूह सबैले एउटा समय चाहिँ सो 2 बजेको सायद हुन्छ होला, 29 गते 2 बजे सोमबार मङ्गलबारको लागि सबैजनाले टिकट काटेर हेरिदिनु हार्दिक अनुरोध गर्दछौँ। तयार हुनुहुन्छ गाउँ आएको बाटो? ल, अनि त्यसै गरी अर्को एउटा 29 गते। अनि त्यसै गरी एउटा तपाईँलाई जानकारी गराएँ, एकजना बोन म्यारो क्यान्सर पीडित बाबु हुनुहुँदछ। उहाँ चाहिँ आर्थिक अवस्था कम भएको कारणले गर्दाखेरि सहयोगको अपिल गर्नुभएको रहेछ। राजेश राई बोन म्यारो पत्रपत्र सहयोग रसिद भनेर तपाईँहरूले जति भए पनि 150 होइन 200 जति सकिन्छ सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। यो हाम्रै अभियानकै साथीभाइहरूले यहाँ ल्याउनु भएको हो होइन। त्यो भएको हुनाले यहाँ केहीले काटी पनि सकेको छौँ र बाँकीले हाम्रो अर्थमन्त्री सँग के अरे सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध। सुनिता बहिनी हुनुहुन्छ, यसको जिम्मेवारी लिएर उहाँसँग सम्पर्क गरिदिन हार्दिक अनुरोध छ। र यत्रो दिन यहाँ श्रमदान गरेर यो निर्माण लगभग सम्पन्न हुन लागिरहेछ। श्रमदानमा घरको चुला चौका सकेर आएर यतिको दिनसम्म यहाँनिर श्रमदान गरिदिनु भएको उहाँ सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक नमन। त्यसै गरी देश विदेशबाट हामीलाई आर्थिक सहयोग गरिदिनु भएकोमा सम्पूर्ण श्रमदाताहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छौँ।
तपाईँ इन्जिनियरलाई पनि हामीलाई काम लगाइदिनु भयो, हामीले त दिमागमा छैन। तपाईँ हाम्रो राम सरलाई पनि धन्यवाद, इन्जिनियर साहबलाई पनि।
ल हामी सबैलाई धन्यवाद हो यो चाहिँ। ल ल धन्यवाद।
महिला क्यामेराम्यानलाई पनि धन्यवाद।
ल बस्नुहोस् न दाजु, माइला दाजु तपाईँ त्यहाँ बस्नुहोस्। ल तारा बहिनी बस्नु त।
लु है छेलीहरूलाई पछाडि।
यो अब अन्तिम फोटो हो।
आजको चाहिँ अन्तिम होला है।